नमस्कार साथीहरू, लोकसेवा सोपानको आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा हामीले नेपालको भूगोल सम्बन्धी बारम्बार लोकसेवा र शिक्षक सेवाको जाँचमा सोधिने 50वटा प्रश्नहरू लिएर आएका छौँ र यी 50वटा प्रश्न र तिनका सही उत्तर र रिलेटेड जानकारी, सम्बन्धित जानकारीलाई हामी छलफल गर्नेछौँ, केलाउनेछौँ, प्रत्येक प्रश्नलाई केलाउनेछौँ र प्रत्येक विकल्पलाई पनि केलाउनेछौँ। र यी 50वटा प्रश्नहरूलाई हामी दुई भागमा प्रसारण गर्नेछौँ। यो चाहिँ पहिलो भाग रहेको छ। अब अविलम्ब हामी यो भिडियो सुरु गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो? यहाँ यो प्रश्नमा दुईटा कुराहरू छन्, एउटा सबैभन्दा धेरै र अर्को पहाडी जिल्ला है त। यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि हामीले एकचोटि यहाँ भएका विकल्पहरूलाई सरसर्ती केलाउँ। धादिङ पहाडी जिल्लामा पर्दैन, यो हाम्रो उत्तर हुनै सक्दैन। त्यसै गरी सर्लाही पहाडी जिल्ला होइन, यो पनि हाम्रो उत्तर हुनै सक्दैन। सर्लाही तराईको जिल्ला हो भने धादिङ चाहिँ हिमाली जिल्ला हो। अब यहाँ रहेको काठमाडौँ र काभ्रे यी दुईटा पहाडी जिल्ला हुन् र यी दुईटा मध्ये हाम्रो उत्तर एउटा हुन सक्छ र यी दुईटा मध्ये एउटा सही उत्तर हो यो प्रश्नको, त्यो हो काभ्रे। काभ्रेमा कुल 13वटा स्थानीय तह रहेका छन्। यसै गरी धादिङमा पनि 13वटा स्थानीय तह रहेका छन् र यो चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला हो। र सर्लाहीमा 20वटा स्थानीय तह रहेका छन्। यो चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको तराईको जिल्ला हो। यस्तै दोस्रो प्रश्न रहेको छ, निम्नमध्ये सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? यहाँ हामीलाई हिमाल पहाड तराई केही पनि सोधेको छैन, यहाँ एउटा मात्र कुरा छ, कम गाउँपालिका। कुन जिल्लामा कतिवटा गाउँपालिका छन् पहिला त्यो थाहा पाउन आवश्यक छ। रुकुम पूर्वमा 3वटा गाउँपालिका छन्, चितवनमा एउटा, त्यो इच्छाकामना गाउँपालिका हो, मुस्ताङमा 5वटा र यसै गरी भक्तपुरमा गाउँपालिका नै छैनन्। यो अनुसार हाम्रो उत्तर भक्तपुर हुन जान्छ। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? हामी यहाँ नक्साबाट हेर्न सक्छौँ गण्डकी प्रदेशका जिल्लाहरू गोर्खा, लमजुङ, कास्की, मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, तनहुँ र नवलपुर यी रहेका छन् गण्डकी प्रदेशका जिल्लाहरू। र यहाँबाट हेर्न सक्छौँ नवलपरासी पूर्व, जसलाई चाहिँ नवलपुर पनि भन्ने गरिन्छ, र अर्को रहेको छ नवलपरासी पश्चिम। नवलपरासी पश्चिम जिल्ला यहाँ कहीँ कतै छ? छैन, यता कतै पनि छैन। भनेपछि नवलपरासी पश्चिम यो गण्डकी प्रदेशको जिल्ला नभई यो चाहिँ लुम्बिनी प्रदेशको जिल्ला हो। यो हाम्रो विकल्पबाट बाहिरियो। यस्तै मनाङ हामी यहाँ नक्सामा हेर्न सक्छौँ। मनाङ त एकदमै ठुलो जिल्ला छ अरू जिल्लाहरूभन्दा। मनाङ हाम्रो सही विकल्प हुन सक्दैन र यहाँमध्ये हाम्रो सही विकल्प भनेको पर्वत हो। र यसै गरी लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ नवलपरासी पश्चिम हो र सबैभन्दा ठुलो जिल्ला गोर्खा। गोर्खा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला र पर्वत सबैभन्दा सानो जिल्ला हो। यस्तै अर्को प्रश्न रहेको छ, उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको नेपाली जिल्ला कुन हो? यसको उत्तर रहेको छ धादिङ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका प्रसिद्ध गढीहरूमध्ये अमरसिंह गढी सिन्धुलीमा पर्छ भने उपरदाङ गढी कुन जिल्लामा पर्छ? यो चित्र उपरदाङ गढीको हो। यहाँ हेर्न सक्छौँ हामी एउटा डाँडाको टुप्पामा गढी जस्तो बनाएको, वरिपरि पर्खालहरूले घेरेको छ र बिचमा चाहिँ सानो एउटा संरचना रहेको छ। यो चाहिँ उपरदाङ गढी हो। यो सल्यानमा होइन, सिन्धुलीमा पनि पर्दैन। नाममा दाङ भए तापनि यो दाङमा पर्दैन। यो चाहिँ चितवनको पुरानो सदरमुकाम अथवा चितवनको पुरानो केन्द्र हो। अहिले चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा यसको प्रवर्धन भइरहेको छ। यसको सही उत्तर चितवन रहेको छ। यसै गरी छैठौँ प्रश्न रहेको छ, देवघाट देहायका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो? यहाँ हामी फोटोमा हेर्न सक्छौँ, यो क्षेत्र देवघाट रहेको छ। हामी यहाँ लेखौँ है त, यो देवघाट हो यो क्षेत्र।
देवघाट हो। यो नदी कालीगण्डकी हो, यो कालीगण्डकी नदी रहेको छ। त्यस्तै यो त्रिशुली नदी हो, त्रिशुली नदी हेर्न सक्छौँ हामी। कालीगण्डकी नदी, त्रिशुली नदी, यो देवघाट क्षेत्र र यो तनहुँ जिल्ला हो। यस्तै यो चितवन जिल्ला हो र यो नवलपुर जिल्ला हो। यहाँ हेर्न सक्छौँ हामी देवघाट चाहिँ तनहुँ जिल्लामा रहेको छ। यसरी हाम्रो सही उत्तर हुन्छ तनहुँ। उत्तर गया नदीको नाम उपनामले कुन नेपाली नदीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ त्रिशुली नदी। र यसै गरी गया, यहाँ उत्तर गयामा दुईटा कुराहरू, उत्तर र गया भन्ने छ। गया चाहिँ भारतको बिहारमा अवस्थित एकदमै चर्चित र धार्मिक मान्यता भएको क्षेत्र हो गया क्षेत्र। र यो गया क्षेत्र चाहिँ बिहारको फाल्गु नदीको किनारमा अवस्थित छ। बिहारको फाल्गु नदीको किनारमा अवस्थित छ गया चाहिँ। र उत्तर गया चाहिँ नेपालको त्रिशुली नदीलाई भनिन्छ। यस्तै अर्को प्रश्न रहेको छ, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने नेपाली जिल्लाहरूको सङ्ख्या कति रहेको छ? पहिलो नम्बरमा नेपालमा हिमाली जिल्लाहरू कतिवटा छन् त्यो थाहा पाउन आवश्यक छ। नेपालमा हिमाली जिल्लाको सङ्ख्या 21 छ। सबभन्दा पछिल्लो जोडिएको जिल्ला यसमा भनेको म्याग्दी हो। म्याग्दी जोडिएसँगै सङ्ख्या चाहिँ 20बाट बढेर 21 पुगेको थियो। र अब यहाँ हामी हेर्न सक्छौँ यी 1 देखि 21 सम्म जुन यो सङ्ख्या रहेको छ हिमाली जिल्लाहरूको, नेपालमा भएको हिमाली जिल्लाको सङ्ख्या 1 देखि 21 सम्म हामी यहाँ हेर्न सक्छौँ, 1 देखि 21 सम्म। र यो माथिको क्षेत्र चीनको क्षेत्र रहेको छ। अब यहाँ हामी हेर्न सक्छौँ कुन कुन जिल्लाले चाहिँ छोएको छैन भनेर। एउटा यो 5 नम्बर जिल्लाले छोएको छैन चीनलाई, त्यस्तै 12 नम्बर जिल्लाले छोएको छैन, 14ले छोएको छैन। अनि हामी हेर्न सक्छौँ 17, 18 र 19 नम्बर जिल्लाले पनि चीनलाई छोएको छैन। अब यी जिल्लाको नाम थाहा पाउन आवश्यक छ। हामीले यहाँ भन्यौँ 5 नम्बर जिल्ला चाहिँ रामेछाप रहेको छ। 12 नम्बर जिल्ला, यसै गरी 12 नम्बर जिल्ला चाहिँ म्याग्दी, 14 नम्बरको जिल्ला रुकुम पूर्व, यसै गरी 17 नम्बरको जिल्ला जुम्ला, 18 नम्बरको जिल्ला कालीकोट र 19 नम्बरको जिल्ला बाजुरा। यी 6वटा जिल्ला हिमाली जिल्ला भएर पनि यिनीहरूले चीनलाई छोएका छैनन्। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो पक्की पुल जुन चाहिँ कोठियाघाट पक्की पुल हो, यो कुन जिल्लामा अवस्थित छ? यहाँ हेर्न सक्छौँ यो नेपालको सबैभन्दा लामो पक्की पुलको फोटो राखिएको छ। यहाँ हामीसँग विकल्पहरू छन् सुर्खेत, कञ्चनपुर, बर्दिया र बागलुङ। र यसको सही उत्तर रहेको छ बर्दिया। र यो पुल चाहिँ गेरुवा नदीको माथि बनाइएको पुल हो। यो जुन नदी रहेको छ यो गेरुवा नदी हो र यस नदीको माथि बनाइएको छ यो कोठियाघाट पुल। यो पुलको कुल लम्बाइ चाहिँ 1015 मिटर रहेको छ कुल लम्बाइ, र यो बर्दिया जिल्लामा पर्छ, गेरुवा नदी माथि बनाइएको छ। र अझै हामीले यसको बारेमा बुझ्न खोज्यौँ भने यहाँ हेर्न सक्छौँ हामी, यो नक्सा रहेको छ। यहाँ चाहिँ माथिबाट कर्णाली नदी बग्दै आएको छ, यो चिसापानी क्षेत्र हो कर्णाली नदीको। र कर्णाली नदी यहाँबाट दुईटा भागमा फाटिएको छ। एउटा जुन टिकापुर क्षेत्रतिर कैलाली हुँदै बग्छ, यो चाहिँ कर्णाली नदी नै भयो। र जुन बर्दियातिर आउँछ यो भनेको गेरुवा नदी हो।
र गेरुवा नदीमा बनाइएको यो क्षेत्रमा बनाइएको पुल हो कोठियाघाट पुल। यो चाहिँ हुलाकी राजमार्ग अन्तर्गत बनाइएको पुल हो कोठियाघाट पुल। र यी दुईटा नदीहरू यहाँ यताबाट कर्णाली नदी र यताबाट गेरुवा नदी आएर यिनीहरू भारतको बिहारमा मिलेर घाघरा नदी बनाउँछन्। यहाँ घाघरा नदी बनाउँछन् र घाघरा नदी बग्दै बग्दै जान्छ र अझै पश्चिमबाट आएको शारदा नदी, जुन चाहिँ नेपालमा महाकाली नदी भनिन्छ, अझै पश्चिमबाट आएको यो शारदा नदीले घाघरा नदीसँग मिलेर यो चाहिँ फेरि घाघरा नदी हुँदै बग्दै जान्छ। यो रहेको थियो कोठियाघाट पुल। कोठियाघाट पुल जुन नदीमाथि बनेको छ गेरुवा नदी, र कोठियाघाट पुलको लम्बाइ र गेरुवा नदी कसरी बन्यो त्यसको बारेमा केही जानकारी। यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? यहाँ हाम्रो विकल्प रहेको छ गणेश, खुम्बु, महालङ्गुर र कुम्भकर्ण। गणेश हिम श्रृङ्खला त अझै पश्चिमतिर हाम्रो मनास्लु क्षेत्रतिर भनौँ अथवा यो अझै पश्चिम जे होस् पूर्व कोशी प्रदेशभन्दा पश्चिम क्षेत्रतिर नै छ। खुम्बु र महालङ्गुर एउटै हिम श्रृङ्खलाको नाम हो। यस अन्तर्गतका मुख्य हिमालहरू भनेको सगरमाथा, लोत्सेहरू पर्ने गर्दछन् र मकालु चाहिँ कुम्भकर्ण हिम श्रृङ्खलामा पर्ने गर्दछ। हाम्रो सही उत्तर हो कुम्भकर्ण। यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन जिल्लाको सिमाना कास्की जिल्लासँग जोडिएको छैन? यसको लागि हाम्रो दिमागमा यो नक्सा हुनु पर्यो। हामी यहाँ हेर्न सक्छौँ, हामीसँग विकल्प छ तनहुँ। तनहुँ त कास्कीको दक्षिण पूर्वतिर रहेको छ। यस्तै लमजुङ चाहिँ कास्कीको पूर्वमा रहेको छ। मनाङ कास्कीको उत्तरमा रहेको छ। तर मुस्ताङसँग भने कास्की जिल्लाको सिमाना जोडिएको छैन। त्यसैले हाम्रो सही उत्तर चाहिँ मुस्ताङ हुन जान्छ। यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाहीमा कतिवटा स्थानीय तह अवस्थित छन्? हामीले सुरुमै पहिलो प्रश्नमै यसको बारेमा छलफल गरेका थियौँ। यसमा 20वटा स्थानीय तह रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, देहायमध्ये भोटमा मूल नभएको नदी कुन हो? यसको सही उत्तर रहेको छ कालीगण्डकी। कालीगण्डकीको उत्पत्ति चाहिँ मुस्ताङ जिल्लाबाट हुने गर्छ। मुस्ताङ जिल्लामा दुईटा नदीहरू बन्ने गर्छन्, काली र गण्डकी, र यिनीहरू चाहिँ मुस्ताङको कागबेनी भन्ने ठाउँमा, यसको धार्मिक मान्यता पनि छ, कागबेनी भन्ने ठाउँमा यी दुईटा काली र गण्डकी मिलेर काली गण्डकी नदीको निर्माण भएर काली गण्डकी भई बग्न थाल्छ। यहाँ हामी हेर्न सक्छौँ। त्यसैले काली, काबाट काली र गबाट गण्डकी, यी दुईटा नदीहरूको सङ्गम अथवा बेनी, दुईटा नदीको सङ्गमलाई बेनी भन्ने गरिन्छ नेपालीमा। यी दुईटा नदीहरूको सङ्गम भएको हुनाले यो क्षेत्रको नाम कागबेनी रहेको हो। र यसै गरी अर्को थाहा पाउनुपर्ने कुरा के हो भने काली गण्डकी नदी जुन सप्तगण्डकी अथवा नारायणी छ, नारायणीको सबैभन्दा ठुलो सहायक नदी हो भने त्रिशुली नारायणी नदी अथवा सप्तगण्डकीको सबैभन्दा सानो सहायक नदी हो। यस्तै अर्को प्रश्न रहेको छ, महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ? यहाँ रहेको छ महानन्दा, दामोदर, शारदा, घाघरा। दामोदर कोशी नदीलाई भारतमा दामोदर भनिन्छ र यसलाई बिहारको दुःख पनि भनिन्छ। घाघरा हामीले अघि छलफल गरे जस्तै कर्णाली नदीलाई भारतमा घाघरा भनिन्छ र महाकाली नदीलाई भारतमा शारदाको नामले चिनिन्छ। अघि हामीले छलफल गरे जस्तै यहाँबाट आएको छ यो, यहाँ हामी हेर्न सक्छौँ, यो भनेको नेपाल भारतको सिमाना हो है। अनि यहाँबाट बग्दै आएको छ शारदा नदी, यसरी शारदा नदी बग्दै आएको छ र यहाँबाट चिसापानीमा चाहिँ हाम्रो कर्णाली नदी दुईटा भागमा टुक्रिन्छ। यो कर्णाली नदी भयो, यो गेरुवा नदी, फेरि दुईटा मिलेर घाघरा नदी बनाउँछन् र यही घाघरा नदीमा शारदा नदी मिसिन्छ र फेरि घाघरा भएर दक्षिणतिर बग्न थाल्छ। र अर्को प्रश्न रहेको छ, नेपालबाट सबैभन्दा नजिकमा रहेको बन्दरगाह अथवा सी पोर्ट, अङ्ग्रेजीमा सी पोर्ट भन्ने गर्छन्, कुन हो? यसको सही उत्तर रहेको छ कोलकाता। र यो कोलकाता बन्दरगाहको फोटो यहाँ राखिएको छ। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो? यहाँ हामीले कुन हो भनेर लेख्न पर्थ्यो। कुन हो सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो? यसको उत्तर रहेको छ मधेस प्रदेश। मधेस प्रदेशमा कुल 136वटा स्थानीय तह रहेका छन्। यसमध्ये एउटा नगरपालिका, सरी एउटा महानगरपालिका कुन हो भन्दाखेरि जनकपुर धाम। जनकपुर धाम। यसै गरी 3टा उपमहानगरपालिका, 73वटा नगरपालिका र 59वटा गाउँपालिका रहेका छन्। र हाम्रो अर्को प्रश्न रहेको छ, लिपुलेक र लिम्पियाधुरा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो? यो चाहिँ 2077 जेठ 31मा पारित भएको थियो। यो अनुसार हामी हेर्न सक्छौँ यो चुच्चे क्षेत्र चाहिँ नयाँ नक्सामा समावेश गरिएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, महेन्द्र राजमार्गको सबैभन्दा अग्लो स्थान पुस्मा कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो
बाँके। बाँकेमा महेन्द्र राजमार्गको सबैभन्दा अग्लो बिन्दु पर्ने गर्दछ।
यस्तै अर्को प्रश्न रहेको छ, नेपालको मरुभूमिको उपनामले कुन नेपाली जिल्लालाई चिनिन्छ? मुगु, हुम्ला, जुम्ला र मुस्ताङ। यसमध्ये सही उत्तर रहेको छ मुस्ताङ। धेरैलाई यो प्रश्नको उत्तर त थाहा छ मुस्ताङ हो भन्ने, तर यसलाई नेपालको मरुभूमि किन भनिन्छ यो चाहिँ कतिपयलाई थाहा हुँदैन। घोक्नुभन्दा पनि यसको भौगोलिक अवस्थिति, मुस्ताङको भौगोलिक अवस्थिति र भौगोलिक अवस्थितिको कारणले यसमा भएको मरुभूमिकरणलाई आज हामी बुझ्नेछौँ। यहाँ हामी हेर्न सक्छौँ, विशेष गरी यो हिमाल पारीको क्षेत्र जुन छ यो चाहिँ मुस्ताङ हो। यो हामीले जुन लाइन तानिरहेका छौँ यसको बिचको यो क्षेत्र यो मुस्ताङ हो। यहाँ हामी हेर्न सक्छौँ मुस्ताङ चाहिँ हिमालको पारिपट्टि छ है त। पहिलो नम्बरमा हामीले यो बुझ्न पर्यो, हिमालको पारिपट्टि छ मुस्ताङ। अब जुन यताबाट अझ भनौँ यो प्रशान्त महासागर र हिन्द महासागरबाट जुन चाहिँ पानी अथवा त्यसमा पानी बोकेको जुन बादल हुन्छ, यो बादल चाहिँ यी हिमालहरूमा ठोकिने गर्छ र चिसिन्छ। त्यही भएर यो क्षेत्रमा वर्षा हुने गर्छ। हिमालभन्दा वारीको क्षेत्र, अझ भनौँ पोखरा, म्याग्दी, लमजुङ जस्ता क्षेत्रहरूमा एकदमै धेरै पानी पर्ने गर्छ र त्यो पानी बोकेको बादल यी उचा उचा हिमालहरू पारी जान सक्दैन, ओरै रहन्छ। पारी जान नसकेको कारण यो क्षेत्रमा वर्षा हुँदैन। यो हिमाल पारीको मुस्ताङ क्षेत्रमा वर्षा हुँदैन। वर्षा नहुने क्षेत्रलाई नै मरुभूमि भनिन्छ। त्यही भएर नेपालको मरुभूमि भनेर मुस्ताङ क्षेत्रलाई चिनिने गरिन्छ। जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो डडेलधुरा। यसलाई चाहिँ अहिले भर्खरै एउटा उपत्यकाको रूपमा चिनिएकोले यसलाई नेपालको कान्छो उपत्यका पनि भन्ने गरिन्छ। हामी हेर्न सक्छौँ यो क्षेत्र हो जोगबुढा र यसको दुवैतिर हामी हेर्न सक्छौँ यसको दुवैतिर पहाडहरू रहेका छन्। यो चाहिँ चुरे पहाड हो र यसको उत्तरपट्टि महाभारत पहाड श्रृङ्खला। यसरी यसको सब चारैतिर पहाड रहेको कारण यो बिचको क्षेत्र चाहिँ उपत्यका, जोगबुढा उपत्यका हो। यसै गरी अर्को प्रश्न रहेको छ, कुमारी हिमालको उपनामले नेपालको कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ माछापुच्छ्रे, किनभने अहिलेसम्म आधिकारिक रूपमा माछापुच्छ्रेको आरोहण गरिएको छैन र गर्न पनि दिइएको छैन। यसको माछाको पुच्छर जस्तो दुईटा चुचुरो भएको हुनाले यसलाई माछापुच्छ्रे हिमाल भनिएको हो। यो माछापुच्छ्रे हिमालकै चित्र हो।
यसैगरी अर्को प्रश्न रहेको छ, भित्री मधेसका 7 जिल्लालाई पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्वमा क्रम मिलाउँदा ठिक बीचमा कुन जिल्ला पर्ने गर्दछ? यहाँ मैले नम्बर राखिदिएको छु भित्री मधेसका जिल्लाहरूको, यो पूर्वदेखि पश्चिममा। यहाँ हामी हेर्न सक्छौँ 3टा जिल्ला पूर्वमा, 3टा जिल्ला पश्चिममा, जहाँबाट पनि आउँदाखेरि बीचमा यो 4 नम्बरको जिल्ला पर्ने गर्छ। र यो नम्बरमा भएका जिल्लाहरूको नाम लेखौँ है त, के के हो? 1 2 3 4 5 6 7। 1 नम्बरमा सबैभन्दा पूर्वमा रहेको छ उदयपुर, 2 सिन्धुली, 3 मकवानपुर, 4 चितवन, 5 नवलपुर, 6 दाङ र 7 सुर्खेत। यी भित्री मधेसका 7वटा जिल्ला रहेका छन् र बीचमा 4 नम्बरको चितवन। त्यही भएर हाम्रो प्रश्नको सही उत्तर चितवन रहेको छ। र यसलाई घोक्ने अथवा याद गर्ने सजिलो तरिका भनेको सबै जिल्लाको पहिलो अक्षरलाई लिने। उदयपुरको उ, सिन्धुलीको सी, मकवानपुरको म, चितवनको ची, नवलपुरको न, दाङको दा र सुर्खेतको सु। यी सबै मिलाएर के हुन्छ? उसिम, उसिम ची, उसिम चिन दासु, उसिम चिन दासु। यो अनुसार चीबाट चितवन, जुन चाहिँ बीचको जिल्ला पर्ने गर्दछ। यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो नदी कर्णालीका 7 सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको नदी कुन हो? यसको उत्तर रहेको छ सेती। यसको उत्तर के रहेको छ? सेती रहेको छ। अब हामीले 7वटा सहायक नदीलाई पूर्वदेखि पश्चिमसम्म, फ्रम इस्ट टु वेस्ट, पूर्वदेखि पश्चिमसम्म अरेन्ज गर्दाखेरि, मिलाउँदाखेरि कसरी मिलाउने, यसको एउटा हामीले फर्मुला जस्तो बनाएका छौँ। त्यो फर्मुला भनेको सानोबाट ठुलो भए म त हुन्छु बुढो सिधै, हुन्छु बुढो सिधै। अब हाम्रो फर्मुला रहेको छ सानोबाट ठुलो भए म त हुन्छु बुढो सिधै। अब यो सानो भनेको सानो भेरी, ठुलो भए भनेको ठुलो भेरी। यसै गरी मबाट मुगु कर्णाली, तबाट तिला, हुन्छुको हुबाट हुम्ला कर्णाली, बुबाट बुढीगङ्गा, सीबाट सेती, सबाट सेती। सबभन्दा पूर्वमा सानो भेरी छ र सबभन्दा पश्चिममा सेती रहेको छ। यस्तै यसको सबैभन्दा ठुलो सहायक नदी हुम्ला हो भने, हुम्ला कर्णाली हो भने सबभन्दा सानो सहायक नदी तिला हो। हुम्ला कर्णाली र तिला, सानो र ठुलो। यस्तै अर्को प्रश्न रहेको छ, जाकिरा ताल र जगदीशपुर ताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध तालहरू हुन्? यसको उत्तर कपिलवस्तु रहेको छ। र जगदीशपुर तालको बारेमा मैले केही कुरा भन्न चाहेँ। जगदीशपुर ताल खासमा एउटा मानव निर्मित ताल हो। यो चाहिँ मुख्यतः चराहरूको संरक्षणको लागि बनाइएको ताल हो। जगदीशपुर तालको परिकल्पना इन्जिनियर जगदीश झाले गरेका थिए र यसको डिजाइन पनि उनैले गरेका थिए र पछि उनकै नामबाट यस तालको नाम जगदीशपुर ताल राखिएको भन्ने कथन छ। र जगदीशपुरमा चाहिँ जगदीशपुर तालमा माइग्रेटरी बर्ड्स अथवा हिउँदमा नेपालतर्फ उडेर आउने साइबेरिया अथवा साइबेरिया र उत्तरतिरबाट नेपालमा उडेर आउने चराहरूको संरक्षणको लागि यो तालको निर्माण गरिएको थियो। यो तालको निर्माण गर्दाखेरि बाणगङ्गा नदीबाट पानी डाइभर्ज गरेर बाँध बाँधेर तालको निर्माण गरिएको हो। यो तालमा विभिन्न विभिन्न पर्यटकीय चराहरू आउने गर्छन्, माइग्रेटरी बर्डहरू आउने गर्छन्। यसमा हामी यो माइग्रेटरी बर्डमध्ये एउटा हो, यो सुनजुरे हाँस भन्छ यसलाई। यसको जुरो सुनौलो रङको हुने हुनाले यसलाई चाहिँ हाँस जस्तो देखिने र सुनौलो रङको जुरो हुने हुनाले यसलाई सुनजुरे हाँस भनिन्छ। यस्तै अरू धेरै चराहरू पनि उत्तरतिर जस्तै साइबेरिया, रुसको साइबेरियातिरबाट पर्यटकीय चराहरू हिउँदोमा नेपालतर्फ आउने गर्छन्। यस्तै अर्को प्रश्न रहेको छ, तिब्बतको पुरानो नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित प्रसिद्ध नाका हो? यो प्रश्नमा अलिकति सच्याउने हो भने ताक्लाकोट खासमा नेपालको नाकाबाट अलिकति उत्तरमा चीनको तिब्बतमा अवस्थित सहर हो। हुन चाहिँ यो कुन जिल्लामा अवस्थित भन्दा पनि कुन जिल्लाबाट गइने तिब्बतको प्रसिद्ध नाका नजिकको सहर हो भन्दा अझै उपयुक्त प्रश्न होला र यसको सही उत्तर रहेको छ हुम्ला। यसलाई पनि हामीले यसको भौगोलिक अवस्थितिबाट वर्णन गर्ने प्रयास गरेका छौँ। यो यहाँ हेर्न सक्छौँ हामी, यो हिल्सा क्षेत्र चाहिँ हुम्लाको लिमी उपत्यकामा पर्ने गर्छ यो हिल्सा क्षेत्र। र यहाँबाट चाइना, चीनको तिब्बत सुरु हुन्छ र यो जुन बुराङ टाउन, बुराङ सहर लेखेको छ यसलाई नै ताक्लाकोट पनि भनिन्छ। र यो बुराङ सहर चाहिँ यसलाई कैलाश पर्वत र मान सरोवर जाने प्रवेशद्वारको रूपमा लिइन्छ। यहाँ हेर्न सक्छौँ हामी, यो मान सरोवर हो, यो त्यसकै छेउमा भएको रक्षक दह र यहाँ कैलाश पर्वत रहेको छ र यो ताक्लाकोट चाहिँ यहाँ जाने प्रवेशद्वारको रूपमा लिइन्छ। यस्तै आजको यस 50 प्रश्नवाला भाग, 50 प्रश्नको सङ्गालोको पहिलो भागको अन्तिम प्रश्न रहेको छ। नेपाल समुद्रको सतह भन्दा पनि नेपालको समुद्रदेखि भनौँ कति किलोमिटर टाढा रहेको छ र यसको सही उत्तर रहेको छ 1127 किलोमिटर। आजको लागि यति नै। हाम्रो यो पहिलो 50 प्रश्नहरूको भाग 1 सकिएको छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।